अबको सिजन भनेको चाहिँ बोट बिरुवाहरू सार्ने सिजन आउँदैछ होइन। माटोबाट बिरुवालाई खनेर निकालिसकेपछि त्यसलाई आधा घन्टा एक घन्टाभन्दा बढी डाइरेक्ट घाम पर्न दियो र डाइरेक्ट हावाले हान्न दियो भने त्यसको सर्ने क्षमता एकदम धेरै घटेर जान्छ। त्योबाट बच्नको लागि एक ठाउँबाट बिरुवा उखालेर अर्को ठाउँमा लैजाँदाखेरि माटोसहित गमलामा लैजान सकियो भने त एकदम बेटर आइडिया भइहाल्यो होइन। तर यदि गमला अभाइलेबल छैन भने चाहिँ हामीले यसरी यो बोरामा पनि हाल्न सकिन्छ। बोरामा पहिला बिरुवालाई हालेर अनि माटो राखेर यसरी हामीले एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ। बोरा चाहिँ सकेसम्म प्लास्टिकको युज गर्नुभयो भने अझ राम्रो हुन्छ होइन। यति गरिसकेपछि हामीले बिरुवालाई केही घन्टासम्म चाहिँ डाइरेक्ट हावा पर्नबाट र डाइरेक्ट घाम पर्नबाट चाहिँ जोगाउन सकिन्छ। यदि आज बिरुवा निकालेर भोलि चाहिँ यसलाई सार्नुपर्ने छ भने पनि यसमा हामीले पानी दिएर पनि भोलिसम्म जोगाउन सकिन्छ। धेरै लामो समयसम्म त हुँदैन, तर आजको भोलिसम्म चाहिँ यसरी जोगाउन सकिन्छ। अनि नभए हामीले उखालिसकेपछि जहाँ लगेर सार्नुपर्ने हो त्यो ठाउँको नजिकै लगेर माटोमा गाडेर पनि राखिदिन सक्छौँ। यो झन् अझै राम्रो उपाय हो होइन। हेर्दाखेरि एकदम सामान्य कुरा देखिए पनि यो एकदम युजफुल टिप्स छ, किनकि एग्रिकल्चरमा यस्तै सासाना कुराहरू हुन्छन् जसले धेरै असर गरिरहेको हुन्छ।